मण्डली परिवार यहाँ सबैले जमसे आरामै हुनुहुन्छ। म यसो पात्रो हेर्दाखेरि आज चाहिँ रक्षाबन्धन परेको छ र केही धेरै समय पहिला हाम्रो एयरपोर्टमा एकजना दिदी हुनुहुन्थ्यो र एक दिन अगाडि आएर मलाई भन्नुभयो कि भाइ भोलि चाहिँ हाम्रो घरमा आइस। अनि म चाहिँ गएरहेछु। गइसकेपछि ठ्याक्कै त्यो दिन रक्षाबन्धन थियो। रक्षाबन्धन भएको कारणले अनि ऊ चाहिँ मजाले विभिन्न प्रकारको परिकारहरू मजाले तयार गरेको छ। अनि पछि त्यो दिदीलाई मैले चाहिँ येशू प्रभुको बारेमा चाहिँ सुसमाचार सुनाएँ। पछि दिदीलाई भिनाजुलाई सुनाइसकेपछि उहाँले विश्वास गर्नुभयो। अनि चाहिँ अहिले एयरपोर्टको शिविर उतातिर गएर अहिले चाहिँ जे होस् उहाँहरू चाहिँ विजयनगर जानुहुन्छ। हालेलुया। अब यही सन्दर्भमा कि विश्वासीहरू रक्षाबन्धन किन मनाउँदैनन्, कतिजनालाई सायद प्रश्न होला। किनकि विश्वासीहरू कुनै कुनै धर्म कुनै व्यक्तिप्रति कि अपमानका कुराहरू चाहिँ गर्दैनन्। विश्वासीहरू सिर्फ त्यही गर्छन् जो चाहिँ बाइबलले जे भन्छ त्यही गर्छन्। आमेन। हामीले रोमी चाहिँ 12:2 हामीले भन्छ कि यो संसारको रीतिरिवाजको अनुसार नचल्नु भन्छ, नचल्नु। रक्षाबन्धन एक संस्कृति र धार्मिक पर्व हो हेर्नुहोस्। तर विश्वासीहरूलाई चाहिँ हामीले चाहिँ थाहा छ कि साँचो रक्षाको मानिस वा ढाको चाहिँ होइन हेर्नुहोस्, बरु परमेश्वर गर्न सक्नुहुन्छ। हेर्नुहोस्, हाम्रो रक्षा परमेश्वर गर्नुहुन्छ। जसरी बच्चा चाहिँ आमा बुवा होइन, आमा बुवाको आज्ञा बिना चाहिँ ऊ चाहिँ बाहिर चाहिँ जाँदैन हेर्नुहोस्, बाहिर जाँदैन। त्यसरी नै विश्वासीहरू हामी तपाईँ हामी के हो कि परमेश्वरको आज्ञा बिना परम्परा हामी चाहिँ मनाउँदैनौँ। हेर्नुहोस्, परम्परा हामी मनाउँदैनौँ। त्यसले हामीलाई चाहिँ त्यसैले चाहिँ परम्परा हामी मनाउँदैन। यस कारणले हामी रक्षाबन्धन हामी मनाउँदैन हेर्नुहोस्। किनभने हाम्रो रक्षा त्यो सूत्र धागोले होइन हेर्नुहोस्, त्यो सूत्र र धागोले होइन हेर्नुहोस्, बरु चाहिँ येशू प्रभु हुनु, येशू प्रभु हुन्। परमेश्वरमा नै भरोसा राख्नुहोस्, त्यही नै चाहिँ साँचो रक्षा हो। आमेन। आज चाहिँ रक्षाबन्धन भएको कारणले मैले चाहिँ यसरी भने, किनकि म जस्तै नै म पहिला यसरी गएको थिएँ र बुझाउन सकेँ, त्यो सुसमाचार प्रचार गर्न सकेँ। आज उहाँहरूले चाहिँ येशू प्रभुमा चाहिँ आएका छन्। अनि रक्षाबन्धनको बारेमा यसरी हामी मनाउँदैन भन्ने कुरा कतिपय थाहा नभएको हुनसक्छ। यस कारणले मैले हल्का यसो तपाईँले जानकारी गरेँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान जीवित परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले प्रभु हामीले हप्ता दिनहरूमा हामीलाई सहायता अनुग्रह गर्दै हाम्रा कामकाज कुराहरूमा, हाम्रा प्रभु सेवकाईका कुराहरूमा, हाम्रा घर परिवारमा सबै कुरामा सहायता अनुग्रह गर्दै हामीले यसरी आज दोहोऱ्याउनु भएको छ। र तपाईँको वचन टुक्र्याउनलाई म यसरी प्रभु तपाईँको प्रभु उपस्थितिमा प्रभु यसरी छौँ र प्रभु तपाईँले हामीलाई प्रभु सहायता गर्नुहोस्। मैले बुझाउन चाहेको भन्दा तपाईँ बढी नै बुझाउनु भएको होस् भन्ने तपाईँसँग बिन्ती नै प्रार्थना गर्छु। धन्यवाद छ। सबै कुरा प्रभु तपाईँको हातमा समर्पण गर्दै छोटो बिन्ती प्रार्थना ख्रीष्ट येशूको उच्च पवित्र नाममा माग्छौँ। आज हामी चाहिँ प्रेरित 8 अध्यायबाट हामी सुरु गर्नेछौँ। 8 को केही 8बाट हामी म सबैको लागि पढिदिनेछु। तिनको हत्यामा सावल पनि सहमत थिए।
त्यसैले त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहूदिया र सामरियाका इलाकातिर छरपष्ट भए। भक्तजनहरूले स्टिफनसलाई लगेर गाडेर तिनको निम्ति ठुलो विलाप गरे। तर सावलले चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीलाई घिसार्दै लगी झ्यालखानामा हालिदिन्थे। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गए, तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्ह देखे भिडले एक मनका भई तिनका कुरामा ध्यान दिन्थे, किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निकल्न लागे र धेरैजना पक्षाघातका रोगी र लङ्गडाहरू पनि निको पारिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। परमप्रभु परमेश्वर पढेको वचनमा आशिष दिनुभएको होस्। हामी यहाँ देख्छौँ कि स्टिफनसलाई मारेपछि यहुदी अगुवाहरूले झन् उनीहरू के गरे, साहसले भरे, उनीहरूले जोसले भरे अनि अरू क्रिस्चियनहरूलाई चाहिँ पक्रनलाई, छोप्नलाई, समाट्नलाई त्यसपछि उनीहरू के गरे, निर्णय गरे। हेर्नुहोस्, निर्णय गरे। त्यसकारण विश्वास गर्ने विश्वासीहरू यहुदी र सामरिया अर्थात् इस्राएलका दक्षिणी प्रदेशभरि नै तिनीहरू चाहिँ तितर बितर भए। उनीहरू यताउता भएर तितर बितर भए। तिनीहरूले चाहिँ येशूले चाहिँ भन्नुभएका कुराहरू उनीहरू चाहिँ सम्झेका थिए, उनीहरूले चाहिँ याद गरेका थिए। अब तिनीहरूले तिमीहरूलाई कि सहरमा सताउँछन् तब अर्को भागमा तिमीहरू भाग्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ मत्ती 10 को हामीले 23 मा हामी पाउँछौँ। र येशूले यो पनि भन्नुभएको थियो, तिमीहरू यरूशलेममा, सारा यहूदियामा र सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर हामीले चाहिँ प्रेरित हामी 1:8 पदले हामीले जानकारी गर्दछ। र अत्याचारको कारणले हेर्नुहोस्, त्यहाँ हामी एकदमै सतावट अप्ठ्यारो विश्वासीहरूको एकदमै अप्ठ्यारो हामी देख्छौँ, सतावटका कुराहरू देख्छौँ, अत्याचारका कुराहरू देख्छौँ। र चेलाहरू, अब ती चेलाहरूद्वारा परमेश्वरले ख्रीष्टको सुसमाचार यहूदिया र इस्राएलभरि नै फैल्याउनु भयो। हेर्नुहोस्, त्यो यहूदियाभरि नै फैल्याउनु भयो सतावटको बावजुद भए पनि। मलाई याद छ कि हामी धेरै पहिला चाहिँ हामी जब येशू फिल्म हामी देखाउँदै गर्दाखेरि हामी चाहिँ आछामको चाहिँ साफा बगरमा हामी एक राति चाहिँ फिल्म देखाउँदाखेरि त्यहाँको जडियाहरूले हामीले चाहिँ के गरे, लखटे। हामी चाहिँ पर्दा, जनरेटर अनि प्रोजेक्टहरू छोपेर हामी भागेका थियौँ। र त्यो रात चाहिँ हामी एउटा खोल्सामा हामी चाहिँ जे होस् सुतेका थियौँ खोल्सामा एकदमै। त्यसपछि अर्को बिहानपल्ट भयो अनि त्यसपछि हामी घर घर गएर दिदीबहिनीहरूलाई भन्यौँ कि हामी चाहिँ परबाट आएको, टाढाबाट आएका हामी छौँ र हामी त टाढाको मान्छे, हामी तपाईँहरूको लागि पाहुना हो र तपाईँहरूको ठाउँका मानिसहरूले हामीले चाहिँ यसरी चाहिँ हामी फिल्म देखाउँदाखेरि हामीले लखट्ने, हामीले चाहिँ नराम्रो गरे, यो त राम्रो होइन नि, यो तपाईँले यसरी गरेको कारणले तपाईँहरूको बेइज्जत हुने हो, तपाईँहरूको ठाउँको बेइज्जत हुने हो भनेपछि त्यहाँका दिदीबहिनीहरूले फेरि भने तपाईँहरू अब यो पालि चाहिँ स्कुलको ग्राउन्डमा देखाउनु होला, त्यसपछि हामी जो जसले नराम्रो गऱ्यो भने हामी लट्ठीले, हामी भाटोले हामी हान्ने हो भन्ने कुरा। त्यसपछि दिदीहरूले एकदमै जोसका साथ, जो चाहिँ विश्वासीहरू होइनन् उहाँहरू जो चाहिँ जोसका साथ उनीहरू चाहिँ एकदमै तयार भए। छेउछेउमा चाहिँ एकदमै ठाउँ ठाउँमा पुरा लट्ठी लिएर लागे अनि जो जो अलि जडिया डिस्टर्ब गर्नेहरूलाई चाहिँ उनीहरू चाहिँ थपाइदिन्थे। तर अर्को राति चाहिँ हामीले चाहिँ बडो राम्रोसँग हामीले चाहिँ सुसमाचार प्रचार हामीले चाहिँ त्यो समयमा गर्न पायौँ। र त्यसपछि अर्को दिनमा हामी मङ्गलसेनमा गएर पनि देश समेत एकदमै राम्रोसँग हामी त्यसरी नै हामी सुसमाचार प्रचारको फिल्महरू देखाउन पायौँ। र यो सबैभन्दा यहाँ हामी देख्छौँ कि सबैभन्दा बेसरी चाहिँ अत्याचार गर्नेहरू, एकदमै दुख दिनेहरू, अनि हामी देख्छौँ यहुदिया चाहिँ हामी देख्छौँ कि सावल थिए। हेर्नुहोस्, जो चाहिँ सावल अर्थात् चाहिँ पावल थिए। र सावलले मण्डलीलाई चाहिँ एकदमै के गरिरहेका छ कि संहार गर्ने गर्दथे, एकदमै चाहिँ दुःख दिने काम गरिरहेछ। र तिनले चाहिँ पुरुषहरूलाई मात्र होइन, यहाँ भन्छ कि पुरुषहरूलाई मात्र होइन तर दिदी बहिनीहरूलाई होइन, पुरुष र महिलाहरूलाई के गरिरहेथे, उनीहरूले एकदमै समाटिकन झ्यालखानामा हालिदिन्थे। हेर्नुहोस्, हालिदिन्थे। अनि प्रेरितहरूले चाहिँ मण्डलीका प्रेरितहरूले के गरिबहरूलाई, बेसहाराहरूलाई के गरिदिन्थे, खानेकुराहरू एकअर्कामा बाँडिदिने, खुवाउने, मद्दत गर्ने काममा 7 जना चाहिँ सेवकहरू नियुक्त गरेको थियो, जो चाहिँ डिकन डिकनेसहरू थिए। र त्यहाँमध्येको चाहिँ एकजना चाहिँ फिलिप जो चाहिँ यरूशलेमबाट चाहिँ अलिक उत्तरतिर रहेका चाहिँ समरिया भन्ने प्रदेशमा चाहिँ उनी गएका थिए। समरिया भन्ने प्रदेशमा उनी चाहिँ गएका थिए। अनि यहुदीहरूले सीमा नभएका एकजना मानिस त्यहाँ थिए, 9 पद। र त्यसले अगाडिदेखि नै त्यहाँ सहरमा जादुगरी गरेर समरियाका मानिसहरूलाई चाहिँ आश्चर्यचकित पारेका थिए र आफूलाई चाहिँ मै हुँ भन्न चाहिँ ठानेथ्यो। त्यस मानिसलाई सानोदेखि ठुलोसम्म सबैले यसो भनेर मान्थे, यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई चाहिँ महाशक्ति भनिन्छ। तिनीहरूले त्यसलाई मान्थे, किनभने धेरै समयदेखि त्यसले आफ्नो जादुगरीले मानिसहरूलाई चाहिँ आश्चर्यचकित पारेर राखेको थियो। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे त पुरुष र स्त्रीले बप्तिस्मा लिए। हामी देख्छौँ कि यहुदीहरूले यहुदिया अनि समरियालाई चाहिँ तुच्छ सम्झन्थे, नालायक सम्झन्थे, बेकामे सम्झन्थे, किनकि समरीहरू चाहिँ पक्का यहुदी जातिका मानिसहरू चाहिँ थिएनन्। उनीहरू पहिले यहुदी त थिए, तर त्यसपछि धेरै चाहिँ विदेशीहरू आएर सामरी स्त्रीहरूसँग विवाह गरेका थिए। त्यसकारण यहुदी र सामरियाका बीचमा चाहिँ उनीहरूको चाहिँ नराम्रोसँग मनमुटावका कुराहरू अनि त्यहाँ देख्छौँ, त्यो ठाउँमा बेमेलका कुराहरू देख्छौँ, बेमेलका कुराहरू चाहिँ देख्छौँ। र शुद्ध त्यहाँ देख्छौँ शुद्ध यहुदी नभएका मानिसहरू कहाँ ख्रीष्टको सुसमाचार फैलिएको पहिलो पटक थियो, त्यहाँ पहिलो पटक थियो। अनि क्रिस्चियन अगुवाहरूद्वारा अथवा क्रिस्चियन विश्वासीहरूद्वारा कि पवित्र आत्माले के कस्ता काम गर्नुभयो भन्ने कुरा चाहिँ हामीले चाहिँ पहिला हामी हेरिसकेका छौँ कि प्रेरित 6 को 8 पदले जानकारी गर्दछ। फिलिपले पनि हामी देख्छौँ अचम्मका काम गरेका छन्, अचम्म काम गरेका छन्। अचम्मका कामहरू हामी देख्छौँ कि त्यहाँ चिन्हहरू देख्छौँ कि जसरी चाहिँ ख्रीष्ट आफैले गर्नुभएका थियो त्यसरी नै फिलिपले अशुद्ध आत्माहरूलाई निकालेका कुराहरू देख्छौँ। अनि पक्षाघाती भएकाहरूलाई अनि लङ्गडाहरू मानिसहरूलाई चाहिँ निको पारेका। त्यसकारण भिडले तिनका कुराहरूमा चाहिँ एकदमै ध्यान लगाएर, एकदमै मन लगाएर हामी देख्छौँ सुनेका थियौँ। र त्यसपछि हामी देख्छौँ कि सिमोन जादुगर कि हरेक युगमा हेर्नुहोस्, हरेक युगमा सिमोन जस्ता मानिसहरू हुन्छन्। हेर्नुहोस्, सिमोन जस्तै मानिसहरू हुन्छन् जसले चाहिँ जादुगरी गरेर चाहिँ धेरै मानिसहरूलाई चाहिँ ठिक बाटोबाट, सही बाटोबाट, सही दिशाबाट के गर्छन्, बरालिदिन्छन्, गलत बाटोतिर लगिदिन्छन्। अनि सिमोनले मसँग परमेश्वरको महान शक्ति छ भनेर मानिसहरूले चाहिँ झुक्क्याइराखेका थिए र तिनले आफैलाई मै हुँ भन्थे। उनी एकदमै घमण्ड गरिराखेका थिए, मै हुँ भनेर आफूलाई चाहिँ एकदमै घमण्ड गरिराखेका थिए। अनि यस्ता झुट शिक्षा र अगुवाहरू धेरै जसो घमण्डको कारणले चाहिँ काम गर्छन्, घमण्डको कारणले काम गर्छन्। तर मुख्य कुरा चाहिँ यो हो कि धेरैजना यस्ता छन् जो चाहिँ यस्ता झुट अगुवाहरूको पछि लागिराखेका हुन्छन्, झुट अगुवाहरूको पछि लाग्ने गर्दछन्, जो चाहिँ गलत मार्गतिर लागिराखेका हुन्छन्। अनि सिमोनको शक्तिभन्दा, जो जादुगरको शक्तिभन्दा फिलिपको शक्ति चाहिँ अझै ठुलो थियो, अझै शक्ति ठुलो थियो। त्यसकारण त्यहाँका मानिसहरूले फिलिपको कुरालाई चाहिँ, बोलेका कुराहरूले चाहिँ एकदमै राम्रोसँग सुनेका थिए, विश्वास गरेका थिए र बप्तिस्मा लिएका थिए। हालेलुया। अनि आफ्नो भन्दा फिलिपको शक्ति ठुलो रहेको छ भनेर चाहिँ सिमोनले चाहिँ देखे, आफ्नै आँखाले देखे, आफ्नै आँखाले देखे। त्यस कारणले तिनले पनि त्यो देखेको कारणले तिनले पनि विश्वास गरे, सिमोनले पनि विश्वास गरे र आफ्नो शक्तिभन्दा फिलिपको शक्ति चाहिँ, उहाँको शक्ति म पनि पाऊँ भनेर उनले के गरेका थिए, आश गरेका थिए। उनले पनि आश गरेका थिए। अनि सिमोनको विश्वास, अब सिमोनको विश्वास कतिसम्म चाहिँ साँचो थियो अथवा उनको सिमोनको विश्वास कतिसम्म चाहिँ ठिक थियो, सो चाहिँ निश्चयसँग चाहिँ भन्न चाहिँ सकिँदैन। तर तिनको चाहिँ विश्वास अवश्य पनि गहिरोसम्म अथवा गहिरो विश्वास चाहिँ पक्कै पनि थिएन। हेर्नुहोस्, उसको सिमोनको विश्वास गहिरोसम्म थिएन र आफैले देखेका, उसले चाहिँ आफैले देखेका चिन्हहरू र ठुला ठुला अचम्मका कामहरूको कारणले चाहिँ मात्र सिमोनले चाहिँ विश्वास गरेका थिए। अनि असाध्यै काम चाहिँ भएको यस्तो विश्वास, अनि येशूले यति चाहिँ भरोसा, उसको विश्वासमा चाहिँ भरोसा राख्नु भएन र साँचो विश्वास यसभन्दा चाहिँ गहिरो हुनुपर्छ, यसभन्दा गहिरो हुनुपर्छ। फिलिपका कामको चाहिँ फिलिपको काम हामी हेर्ने हो भनेपछि पत्रुस र चाहिँ यूहन्ना जो चाहिँ समरियामा गए, समरियामा गएर र यी चाहिँ उही यूहन्ना हुन् जसले चाहिँ पहिलो चाहिँ स्वर्गबाट आगो बर्साएर एउटा समरिया गाउँलाई चाहिँ भस्म पार्ने चाहिँ उसले चाहिँ विचार गरेका थिए, इच्छा गरेका थिए र समरियाले चाहिँ ख्रीष्टमा विश्वास गरेका थिए। बप्तिस्मा त्यहाँ हामी देख्छौँ कि बप्तिस्मा पनि लिएका थिए, तर त्यति जेलसम्म तिनीहरूमध्ये तिनीहरूमध्ये कुनै पनि हामी देख्छौँ कि पवित्र आत्मा उहाँहरूमा चाहिँ आउनुभएको थिएन, उहाँहरूमा पवित्र आत्मा आउनुभएको थिएन। हामी अझै अगाडि बढ्नेछौँ। 15 पद, उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशू ख्रीष्टको नाउँमा भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखेर र तिनीहरूले पवित्र आत्मा पाए। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाउँदो रहेछ भनेर देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपैयाँ दिन लाग्यो। पवित्र आत्मा पुरा शक्तिसँग पेन्तिकोसको दिनमा जस्तै गरी तिनीहरूमाथि आउनुभएको थिएन। नयाँ करारले हामीलाई सिकाउँछ कि जतिजनाले विश्वास गर्छन्, बप्तिस्मा लिन्छन्, ती सबैले पवित्र आत्मा पाउँछन्। त्यसकारण जब यी सामरीले विश्वास गरे तब तिनीहरूले निश्चय नै पवित्र आत्मा पाए भन्ने कुरा चाहिँ पवित्र आत्मा तिनीहरूमा वास गर्न थाल्नुभयो। तर जस्तो पेन्टिकोसको दिनमा पवित्र आत्मा अचम्मका अर्थात् अचम्म रीतिले ठुलो शक्तिले प्रेरितहरूमाथि आइहाल्नु भएको थियो र सामरीहरूलाई त्यस्तो भएको चाहिँ थिएन। तिनीहरूले चाहिँ पवित्र आत्माको पुरा भई आशिष पाएका थिएनन्, पुरा भएर आशिष पाएका थिएनन्। जब पत्रुस र यूहन्नाले आफ्ना हात नयाँ सामरीहरू अर्थात् विश्वासीहरूमाथि हात राखिदिए तब तिनीहरूले पवित्र आत्मा पाएर अर्थात् शक्तिसँग देख्न सकिने चिन्हहरूसँग पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो। देख्छौँ कि सिमोनले तिनीहरूले पवित्र आत्मा पाएका रहेछन् भनेर उनले देखे र थाहा गरे। फिलिपको भन्दा पत्रुस र यूहन्नाको शक्ति झन ठुलो रहेछ भनेर सिमोनले देखे। तिनीहरूले आफ्नो हात राख्दा हातद्वारा अरूहरूलाई पवित्र आत्मा दिएका छन् भन्ने चाहिँ सिमोनको सोचाइ थियो, सिमोनको बुझाइ थियो। त्यो शक्ति म चाहिँ पाउनलाई मैले चाहिँ रुपियाँ पैसा तिरेर भए पनि त्यो शक्ति चाहिँ मैले चाहिँ पाउनुपर्छ भन्ने चाहिँ सिमोनको आश थियो। सिमोनले त्यसरी पैसा तिरेर ऊ चाहिँ त्यो शक्ति लिनलाई चाहिँ ऊ चाहिँ तयार थियो। म पैसा तिरेर त्यो चाहिँ म शक्ति लिन्छु। र सिमोनको हृदय चाहिँ ठिक थिएन। हेर्नुहोस्, उसको हृदय ठिक थिएन। तिनले आफै चाहिँ तिनको आफ्नै कृतिहरू, आफ्नै महिमाको विषयमा मात्र उसको ध्यान थियो, आफ्नै ध्यान थियो। अनि पवित्र आत्माको शक्तिलाई चाहिँ उसले रुपियाँ पैसाले किन्ने विचार गरेको छ। हेर्नुहोस्, रुपियाँ पैसाले किन्ने विचार गरेको छ। रुपियाँ पैसाले त्यो शक्ति किन्न सकिँदैन। हेर्नुहोस्, र रुपियाँ पैसाले किन्न सकिँदैन भन्ने कुरा चाहिँ सिमोनले बुझेको थिएन, विचार गरेको थिएन, उसले यादै गरेको थिएन। मानिसले आफ्नो फाइदाको निम्ति पवित्र आत्मालाई आफ्नो अधीनमा राख्न कहाँ सक्छ र? ऊ चाहिँ सक्दै सक्दैन। अनि सिमोन उसले चाहिँ आफ्नो फाइदा, सिमोनले आफ्नो लाभ खोजिरहेका थिए र परमेश्वरको सेवाको लागि यो शक्ति प्रयोग गर्ने विचार उनको मनमा चाहिँ पक्कै पनि थिएन, सिमोनको मनमा थिएन, कति पनि थिएन। अनि सिमोनको हृदय एकदमै तिक्तले भरिएको, अर्थात् तिनको तिक्त स्वादले भरिएको, तिक्त स्वादले भरिएको भनेपछि कि किनकि मेरो शक्तिभन्दा यो पत्रुस र यूहन्नाको शक्ति त अझै कति ठुलो रहेको छ भनेर उसको के थियो, डाहा थियो, डाहा गरिराखेको थियो। किनभने आफूसँग आफ्नो शक्तिभन्दा बढी चाहिँ उनीहरूको शक्ति बढी छ भनेर सिमोन चाहिँ अधर्मको बन्धनमा परेको थियो। ऊ चाहिँ अधर्मको बन्धनमा बाँधिएको थियो, अधर्मको बन्धनमा जकडिएको थियो, किनकि तिनले परमेश्वरको होइन, तर आफ्नो खालि महिमाको लागि, आफ्नो फाइदाको लागि मात्र चाहिँ उसले चाहिँ त्यो पवित्र आत्मा पनि खोजेको थियो, त्यो शक्ति चाहिँ खोजेको थियो। अब चाहिँ सिमोनले के गर्नु पर्यो? यहाँ सिमोनले के गर्नु पर्यो? अब यो चाहिँ दुष्टको निम्ति पश्चाताप गर्नुपर्छ, यो नराम्रो कुराको लागि चाहिँ पश्चाताप गर्नुपर्छ र प्रभुमा चाहिँ उसले चाहिँ प्रार्थना चढाउनुपर्छ। र यो चाहिँ सिमोनको चाहिँ भुल र गल्तीको निम्ति चाहिँ पश्चाताप गर भनेर पत्रुसले भनेनन्। यस दुष्टको निम्ति सिमोनले पश्चाताप गर्नु आवश्यक थियो, आवश्यक थियो। हामीले चाहिँ पाप गरेर त्यसलाई चाहिँ भुल गर्नु हुँदैन, भुल गर्नु हुँदैन। र परमेश्वरको दृष्टिमा, परमेश्वरको हेराइमा त्यो चाहिँ दुष्ट नै हो, खराब नै हो। अनि पत्रुसले भने, सायद तेरो हृदयको यस्तो विचार क्षमा होला, क्षमा होला। अनि सिमोनलाई क्षमा मिल्छ कि मिल्दैन भन्ने पत्रुसलाई केही शङ्का थियो। उसले चाहिँ पत्रुसलाई केही शङ्का थियो, किनभने सिमोनले साँचो पश्चाताप गरे कि गरेनन्, गरे कि गरेनन् भनेर पत्रुसलाई चाहिँ निश्चय चाहिँ थिएन, निश्चय चाहिँ थिएन। सिमोनले चाहिँ साँचो पश्चाताप गर्यो भने मात्र चाहिँ तिनलाई चाहिँ क्षमा मिल्ने थियो भन्छ, क्षमा मिल्ने थियो। साँचो पश्चातापले उसलाई चाहिँ क्षमा मिल्ने थियो र साँचो पश्चाताप गर्ने जति चाहिँ सबै क्षमा पाउने छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ यूहन्नाको पहिलो यूहन्ना हामीले चाहिँ 1 को हामीले चाहिँ 9 पदले हामीले दिन्छ। अनि यस कारणले हामीले चाहिँ यदि साँच्चै नै हामी खालि आफ्नै लाभको लागि, आफ्नै फाइदाको लागि, प्रभुको सेवाको लागि होइन, हामीले त यो कि हामी एकअर्कामा बाँडचुट गर्ने, एकअर्कालाई भलोको सारी गर्ने, एकअर्कालाई हौसलाका कुराहरू दिने, एकअर्कालाई ढाडसका कुराहरू दिने, तर हामी चाहिँ सिमोन जस्तो नभइकन हामीले के हो कि एकअर्कामा सहयोगका कुराहरू, मद्दतका कुराहरू र के हो कि हाम्रो भुल गल्ती छ भने हामी साँचो पश्चातापले क्षमा परमेश्वरमा हामी पाइन्छ। आमेन, क्षमा पाइन्छ। अनि यस कारणले हामी चाहिँ अब यहाँहरू देख्छौँ एकदम अप्ठ्यारो परिस्थितिमा थिए र पनि उनीहरू छरपष्ट भइकन पनि उनीहरू येशू प्रभुको बारेमा सुसमाचार प्रचार गरे।
अहिले हामी चाहिँ एकदमै स्वतन्त्र छौँ, हामीले चाहिँ स्वतन्त्र छौँ। हामीले हाम्रा साथीहरूलाई पनि हामी सुसमाचार सुनाउँ, हाम्रो छरछिमेकीलाई सुसमाचार सुनाउँ। किनकि जब हामी सुसमाचार हामी एक्लै सुनाउँदैन, हामी परमेश्वरमा रहेर हामी सुसमाचार प्रचार गर्छौँ भने परमेश्वरले पक्कै पनि मानिसहरूको हृदयले बदलिदिनुहुन्छ। किनकि हामी सबैले बनाउने सृष्टिकर्ता परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि यस कारणले मण्डलीमा सतावट आएर पनि त्यसको विस्तारहरू भएका कुराहरू हामी यसरी देख्छौँ। अनि यस कारणले यो अझै हामीले चाहिँ टन्कायो भने अझै लामो छ, म यत्तिकै राख्नेछौँ। परमप्रभु परमेश्वरले तपाईँलाई, तपाईँको घर परिवारलाई धेरै धेरै आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।